थोरै धर्मले पनि धेरै फल पाइने।
दुःख हुन्छ भनेर आफ्नो आत्माले जो माग्छ त्यही खाइदिनु।
आफूलाई पनि अलि राम्रो हुन्छ, भगवानलाई पनि श्रद्धा हुन्छ।
भगवानप्रति विश्वास आस्था भएरै हो।
सके बार्नुहुन्छ, नसके बार्नुहुन्न।
ज्योति जयसवाल।
ज्योति, अरू बेला माछा मासु खाए पनि साउनमा चाहिँ नखाएर राम्रो गरी व्रत बस्नु भन्ने हुँदो रहेछ मान्छेलाई, बस्छन् पनि, त्यो कारण के होला व्रत?
त्यो सधैँ हो के, पहिलेदेखि चलिआएको होइन, त्यसैले साउनमा खानु हुँदैन माछा मासु, त्यसैले नखाएर सबैजना व्रत बसिन्छ। अरू बेला पूजापाठ नगऱ्यो भने साउनमा चाहिँ मजाले गरिन्छ, त्यसैले राम्रो हुन्छ, आफूलाई पनि अलि राम्रो हुन्छ, भगवानलाई पनि श्रद्धा हुन्छ अलि बढी, त्यही हो। अरू दिनभन्दा साउनमा चाहिँ बढी उल्लास हुन्छ नि त मान्छेको।
हुन्छ, धन्यवाद। भन्नुभयो।
कल्पना अर्याल। खाउन त आफ्नो एउटा भगवानप्रति विश्वास छैन, सधैँभरि त्यही नै हो। अब हामीहरू पनि बस्न त सधैँ नै व्रत बसिन्छ, र म चाहिँ खाँदिनँ अरू बेला पनि।
ए।
साउन महिना त झन् यसैमा जहिले पनि कहिले पनि साउनमा र माघ महिनामा चाहिँ माछा मासु घरमा स्वस्थानी भनिन्छ माघमा, साउन महिनाभरि पनि खाइँदैन। एउटा भगवानप्रति विश्वास आस्था भएरै हो।
शारदा कार्की। यो बाबाको महिना यस्तो शुद्ध महिना, शुद्ध शाकाहारी भएर बाबाको एउटा प्रिय गरौँ, एउटा भगवान्लाई होइन उ त्यो गरौँ भनेर व्रत बसौँ, ध्यान गरौँ, पूजापाठ गरौँ। विष्णु भगवान्ले चाहिँ नि भोले बाबालाई जिम्मा लाएर जानुभएको छ के साउनभरि।
हजुर।
भोले बाबाले यो सबै पृथ्वीको रक्षा गर भनेर जानुभएको छ। यो साउन महिना भनेको चाहिँ नि एकदमै उत्तम महिना हो। थोरै धर्मले पनि धेरै फल पाइने भन्ने हाम्रो परम्परा छ।
वचन टिकाउँछ। तपाईँको मनलाई भगवान्ले भनेछन् कि नमार, तिम्रो आत्मालाई तिमीले नमार, मेरो व्रत बस्छौ, तिमीले मलाई पूजा गर्छौ, मान्छौ, त्यो यो आत्मालाई नमार, तिम्रो आत्माले मागेको चिज तिमीले खाऊ। तर सोमबारको दिनमा कस्तो व्रत बस्छन् भने यो साउनको महिनामा भगवान्लाई धेरै तकलिफ हुन्छ भनेर त्यो साउनको महिनामा बस्ने, पूजापाठ गर्ने, उनलाई खुसी गराउने। भगवान्ले यो भने छैनन् कि तिमीले मलाई पूजा गरेर मैले फुलपाती चढाएर सबै गरेर तिमीले खा, तिमीले भोग मार, झन् भगवान्लाई कष्ट हुन्छ, दुःख हुन्छ भनेर आफ्नो आत्माले जो माग्छ त्यही खाइदिनु।
मेरो मिना थापा। सके बार्नुहुन्छ, नसके बार्नुहुन्न। मैले चाहिँ बारेको छैन, उसमा मात्रै व्रतमा मात्रै बसिरहेको छु, पछि खाइरह। खोइ सबैले भन्छन् परिवार सुख शान्ति अनि फ्यामिलीहरू होइन, अब सब त्यही होला।
हस्, धन्यवाद।